सेप्टेम्बर 11 सन् 2001, जुन दिन आतंकवादीहरूले विमान अपहरण गरी अमेरिकाको न्युयोर्क स्थित ट्विन टावरमाथि लगेर ठोक्काएका थिए। क्षणभरमा नै 110 तलाको गगनचुम्बी भवन खरानी मात्र भएन, भवनभित्र रहेका झन्डै 3000 नागरिकहरूको जीवन पनि समाप्त भयो। त्यस घटनामा 2977 जनाको मृत्यु भएको तथ्याङ्क छ। अझ त्योभन्दा बढी सङ्ख्यामा हताहतीको अनुमान गरिएको छ। उक्त घटनापछि सेप्टेम्बर 11लाई 9/11 भनेर चिनिन्छ, जुन आतंककारीहरूले घटाएको एउटा आततायी घटना थियो। अमेरिकाको न्युयोर्कमा घटेको उक्त घटनाको युद्धको सम्बन्ध अफगानिस्तानसँग जोडियो। साधारण रूपमा हेर्दा अमेरिकाबाट झन्डै 7429 माइल टाढा हवाई दूरी रहेको अफगानिस्तान कसरी युद्धमा मोचियो भन्दा यसका पछि केही कारणहरू रहेका छन्। सेप्टेम्बर 11 एका बिहानै 19 जना आतंककारीहरूले अमेरिका र युनाइटेड एयरलाइन्सका गरी जम्मा 4वटा विमान अपहरण गरी ट्विन टावर, पेन्टागन र पेन्सिल्भेनियामा ठोकाएका थिए। उक्त घटनामा संलग्न आतंककारीहरू अलकायदा भनिने आतंकवादी सङ्गठनका लडाकुहरू थिए, जसको प्रमुख नेता र योजनाकार थिए ओसामा बिन लादेन। अमेरिकाले ओसामा बिन लादेनको खोजी तीव्र पार्न थाल्यो। अमेरिकाले ओसामा बिन लादेन अफगानिस्तानमा रहेको र उनलाई त्यहाँको तत्कालीन सरकारले संरक्षण दिएको आरोप लगायो। सोभियत युद्ध पश्चात त्यहाँ तालिबानको सरकार थियो। आतंकवादी सङ्गठन अलकायदाको सैन्य प्रशिक्षण केन्द्र पनि अफगानिस्तानमा सञ्चालित थिए। अक्टोबर 2001मा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले अमेरिकामा भएको आतंकवादी हमलाको बदला लिन अलकायदामाथि आक्रमण गर्न अमेरिकन सेनालाई आदेश दिए। तदनुरूप अमेरिकन सेनाले अफगानिस्तानमाथि हस्तक्षेप गर्यो। अमेरिकाको पहिलो उद्देश्य ओसामा बिन लादेनलाई पक्राउ गर्नु र अलकायदा लगायत अन्य आतंकवादी सङ्गठनहरूलाई ध्वस्त पार्नु थियो। अमेरिकी हस्तक्षेपसँगै तालिबान सरकार ढल्न पुग्यो। त्यहाँ नयाँ सरकार बन्न गयो अनि गएको 20 वर्ष अमेरिकन र नेटो फौजका सेनाहरू आतंकवादी समूह अलकायदा विरुद्ध लडे। यता सरकारबाट अपदस्थ भएको तालिबान भने अफगानिस्तानको सरकार र विदेशी फौज विरुद्ध अन्य आतंकवादी सङ्गठनको साथमा गुरिल्ला युद्ध लड्दै आतंक मचाउन थाले। सन् 2011मा अमेरिकन फौजले लादेनलाई मार्न सफल भयो। लादेनको अन्त्यसँगै सन् 2014मा ओबामा सरकारले अफगानिस्तानमा अमेरिकी फौजको मेजर कम्ब्याट अपरेसन समाप्त भएको घोषणा गरे। बिस्तारै अमेरिकन रणनीति र प्राथमिकता बदलिन गएको देखिन्छ। सन् 2017मा राष्ट्रपति डोनाल्ड ट्रम्पले फास्ट फरवार्ड पोलिसी अन्तर्गत अफगानिस्तानमा आतंक विरुद्ध लडिरहेको अमेरिकी फौजको लडाईँलाई अन्त्य गर्ने रणनीति लिन पुगे। सन् 2019देखि अमेरिकन खुफिया एजेन्सी सीआईएले तालिबानसँग कतारको सहयोगमा वार्ता गर्न थाल्यो। फलस्वरूप 29 फेब्रुअरी 2020मा अमेरिका र तालिबानबीच दोहा सम्झौता हुन पुग्यो। उक्त सम्झौताको अनुरूप सेप्टेम्बर 11, 2021सम्ममा सबै अमेरिकीले अफगानिस्तान छोड्ने निर्णय गरे। यता अमेरिकी फौजले गएको जुलाई महिनामा सबैभन्दा ठूलो बग्राम बेस छोड्ने बित्तिकै तालिबानले अफगानिस्तानको सरकारी फौज विरुद्ध लडाईँ तीव्र पार्यो। तालिबानको अगाडि सरकारी फौज खासै टिक्न सकेनन्। फलस्वरूप 15 अगस्टमा तालिबानले राजधानी नै कब्जा गरे। काबुल कब्जासँगै तालिबानले गएको हप्ता सरकार गठन गरेको छ भने अफगानिस्तान इस्लामिक एमिरेट्स घोषणा भएको छ।
आतंकवादी संगठन अल कायदा सन् 1988मा लादेनले नै स्थापना गरेका थिए। सन् 1957 रियाद साउदीमा जन्मेका लादेन सुन्नी मुस्लिम धर्मका पक्षधर थिए। सन् 1979मा लादेन जिहादको नाममा सोभियत सङ्घ विरुद्ध लड्न गएका थिए। त्यहीँबाट बिन लादेनको सम्बन्ध अफगानिस्तानसँग जोडिएको थियो। पेसाले एक सिभिल इन्जिनियर 22 वर्षको उमेरमा नै चरमपन्थी विचारधारा बोकेर जिहादमा लागेका थिए। अफगानिस्तानबाट सोभियत सङ्घ हारेर फर्केपछि सन् 1989 ओसामा आफ्नै देश साउदी अरेबिया फर्केका थिए। सुरुमा युद्ध नायकका रूपमा स्वागत भए पनि पछि साउदी सरकारले उनलाई कट्टरपन्थी विचारधारा बोकेको व्यक्ति जो साउदीका लागि सुरक्षा खतराको रूपमा चित्रण गर्यो, जसमा ओसामाले इराकी शासक सद्दाम हुसेन विरुद्ध आफ्नो लडाकु समूहको प्रयोग गर्न खोजेको थियो। त्यसबेला सद्दामले साउदी अरेबियामाथि हमला गर्ने प्रक्षेपण थियो। ओसामा साउदी अरेबियाबाट सुडान बस्न पुगे। त्यहाँ पनि आतंकवादी सैन्य प्रशिक्षण सुरु गरे। केही वर्षपछि पुनः अफगानिस्तान फर्केर अल कायदामाथि सक्रिय भए। मे 2 सन् 2011मा Osama Laden operation Neptune Spear नाम दिएको अमेरिकन फौजको आतंकवाद विरुद्धको कारवाहीमा पाकिस्तानको अबोटाबादमा मारिए। विश्व हल्लाउने एक कुख्यात आतंककारीको अन्त्य पाकिस्तानमा भएको थियो। लादेनलाई गोली हान्ने नेभी सिलका एक सदस्य रोबर्ट ओ निलले आफ्नो पुस्तक द अपरेटरमा अपरेसन गर्दाको अनुभव साटेका छन्, जुन आतंकवाद सम्बन्धी जानकारी लिन चाहनेहरूका लागि उपयोगी हुन सक्छ। अहिले अफगानिस्तानमा 20 वर्षपछि तालिबानको पुनः उदय भएको छ। हाल तालिबानले गठन गरेको सरकारको संरचना हेर्दा तालिबानले अन्य आतंकवादी संगठनहरूसँगको सम्बन्ध त्याग्न सकेको छैन। तालिबानले सरकारमा आतंकवादी समूह हक्कानी नेटवर्कका प्रमुखलाई गृहमन्त्री बनाएको छ। तालिबानसँग Al Qaeda, Haqqani network, Islamic State, Khorasan लगायत कैयौँ आतंकवादी संगठनको बलियो सम्बन्ध र सहकार्य देखिन्छ। खास गरी अल कायदा र तालिबानको सम्बन्ध यसको स्थापना कालदेखि नै हो। यी दुवै संगठन सोभियत सङ्घ विरुद्ध लड्न बनेका थिए। उता सन् 2003मा अमेरिकाले इराकमाथि आक्रमण पश्चात इस्लामिक स्टेटको स्थापना भएको देखिन्छ। त्यस्तै अल कायदाका कैयौँ लडाकुहरू इस्लामिक स्टेटमा आबद्ध छन्। सिरिया र लिबियाबाट पनि ठूलो सङ्ख्यामा विदेशी आतंकवादी लडाकुहरू अफगानिस्तानमा गएका छन्। यी समूहहरूलाई व्यवस्थापन गर्नु तालिबानका लागि ठूलो चुनौती हुनेछ। त्यस्तै तालिबान विरुद्ध लड्ने नर्दर्न अलायन्स फोर्स पनि बलियो रूपमा छ। तालिबानले विश्व मञ्चमा वैधानिकता पाउन आतंकवादी सङ्गठनसँग सम्बन्ध तोड्नु पर्नेछ। विश्व समुदायलाई तालिबानले अफगानिस्तान कुनै पनि आतंककारी समूहका लागि आश्रयस्थल हुने छैन भनेर विश्वस्त पार्नुपर्नेछ। महिला विरुद्धका हिंसा रोक्नुपर्नेछ। अत 20 वर्ष अगाडिको त्यो आतंकवादी हमला जसले गर्दा अमेरिकालाई कट्टरपन्थी र चरमपन्थी आतंकवादी समूह विरुद्ध कडा कदम उठाउन बाध्य बनायो, जसले विश्व समुदायलाई आतंकवाद विरुद्ध लड्न एकजुट बनायो। गएको 20 वर्षमा संसारमा धेरै परिवर्तन भए, इतिहास बदलियो, तर अफगानिस्तानको दुःख कहिल्यै बदलिएन। यहाँका जनता 21औं शताब्दीमा हत्या, हिंसा, बम र गोलीको वर्षासँग बाँच्नु पर्यो। त्यहाँ मानवीय सङ्कट उत्पन्न भएको छ। अब 20 वर्षपछि सत्ताको बागडोर सम्हाल्न आएको तालिबान बदलिन्छ कि बदलिँदैन, अब हेर्न बाँकी छ।